सो बेसिकली चाहिँ जुम्बामा फोर फर्म्स हुन्छ है, चारवटा फर्म्सहरू।
उम्,
बेसिक वानमा चाहिँ त्यसमा भनेको मेरेङ्गे ज्याकेट र भनौँ सर्ट बाँध्छ युजली चाहिँ।
उम्, उम्।
सर्ट बाँध्दाखेरि चाहिँ त्यो मुभमेन्ट अझ मजाले देखिन्छ कि हुन्छ नि, मुभमेन्ट गर्दाखेरि त्यो।
सिरियसली?
हजुर, त्यो एक्चुली हजुर पनि ट्राई गर्नु। अब अहिले बल्ल बल्ल चाहिँ मान्छेहरूले डिप्रेसन, एन्जाइटी, स्ट्रेस भनेर चाहिँ त्यो बल्ल बुझ्न थालेको छ आफूलाई परिसकेपछि।
उम्। सोसियलाइज भयो, बाहिर निकाल्न सुरु गर्यो।
हजुर, हो, बल्ल बल्ल स्टार्ट हुँदैछ होइन। अनि सो कर्टिसोल हर्मोन भनेको चाहिँ तपाईँको ठिक्कको मात्रामा भयो भने चाहिँ it's good for health है।
उम्, उम्,
र जब यो कर्टिसोल हर्मोन हाई हुन्छ नि, त्यो हाई हुने बित्तिकै तपाईँको हर्मोन्सहरू इम्ब्यालेन्स गराइदिने होइन। मेन्सुरेसन हुँदाखेरि चाहिँ जुम्बा नगर्नु नै भनेर चाहिँ भन्दिनँ म होइन।
उम्,
अब एकदमै हेभी ब्लिडिङ होइन, एकदमै हेभी ब्लिडिङ, एकदमै क्राम्प, एकदमै गाह्रो भइरहेछ होइन, पेट एकदमै दुखेर कसै त कोही कोही त उठ्न सक्नुहुन्न नि त बेडबाटै।
उम्, उम्, उम्,
त्यस्तो हेभी ब्लिडिङ र यस्तो गाह्रो भएको बेला चाहिँ बेड रेस्ट is important होइन। बाहिर बाहिरको इन्स्ट्रक्टर्सहरू त प्रेग्नेन्सीमै तपाईँको 8-9 मन्थ्समै तपाईँको गरिरहेको हुन्छ।
उम्,
इभन यहाँ पनि गर्नुभएको छ हाम्रो इन्स्ट्रक्टर्सहरूले होइन।
उम्,
मेन्टल हेल्थलाई चाहिँ मान्छेहरूले अलिकति नेग्लेक्ट चाहिँ गरिराख्नु भएको छ कि।
उम्,
र जब एकदम एक्सट्रिम भइसक्छ होइन, जब त्यो पिक पोइन्टमा आइसकेको हुन्छ, डिप्रेसनको पनि लास्ट स्टेज, एन्जाइटीको पनि लास्ट स्टेज, त्यो हुँदाखेरि चाहिँ मान्छेहरूले अनि जुम्बालाई चाहिँ ए डान्स मात्र हो होइन, डान्स मात्र हो, यो एक घन्टा त के छ र, उफार्ने त हो नि भनेर सोच्नेहरू पनि छन् कि।
उम्, उम्। हेलो, नमस्ते।
नमस्ते सुरेशजी।
पूजाजी, आराम हुनुहुन्छ?
एकदमै।
लामो समयसँग पछि भेट भयो है।
हजुर हजुर,
मेरो फिटनेसमा धेरै अगाडि बोलाउन मन थियो, यस्तो healthy coach, Fit coach.
thank you so much.
मैले यति धेरै भने, धेर भने कि थोर भने त्यो चाहिँ सरी होइन। यदि पूजा तपाईँले नै चाहिँ you may introduce yourself to your fan.
हजुर नमस्ते, मेरो नाम चाहिँ Puja Bajracharya, internationally licensed Zumba instructor, अनि प्लस म चाहिँ सर्टिफाइड अष्टाङ्ग विन्यासा योगा इन्स्ट्रक्टर। यसमा चाहिँ मेरो युएस योगा एलायन्समा पनि छ है। सो त्यही नै हो।
मैले अलिक कम भनेको छु एक दुईवटा। ओके, सर्टिफाइड जुम्बा ट्रेनर, मेरो फिटनेसमा वान सेकेन्ड स्वागत छ पूजा।
हजुर, thank you.
okay, तातो तातो छ पानी, थोरै कम। Thank you पूजा. गफ गरौँ त।
हजुर, स्योर।
के छ तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ? जाडो छ, फिटनेस, जुम्बा कोच कसरी बितिरहेको छ, के गर्दै आजभोलि?
त्यही अब चाहिँ चिसो चिसो बढेको छ है। मर्निङमा उठ्न चाहिँ अलिकति गाह्रो हुन्छ है, तर जब उठिसकेपछि चाहिँ you have to go to the class भन्ने बित्तिकै चाहिँ एनर्जी आइ नै हाल्छ कि मलाई चाहिँ। सो त्यही हो, अनि भागदौड यताउता त्यही हो, फिटनेसमा लाग्ने गयो त्यही।
बिजी छ क्लासहरू, बिहानदेखि बेलुकासम्म नै बिजी।
हजुर, बिजी नै छु हजुर। हजुर, बिचमा चाहिँ अहिले चाहिँ मैले मेरो बिचमा चाहिँ एकछिन ग्याप भएको थियो होइन।
कतिवटा क्लास छ अहिले?
अब अहिले चाहिँ म फेरि पिकअप लिँदैछु। मर्निङ इभिनिङ चाहिँ क्लासेस हुन्छ मेरो। दिउँसो चाहिँ म हजुर, अहिले चाहिँ रेस्ट नै छ दिउँसो।
कतिवटा दिउँसो छ? अनलाइन क्लासहरू पनि त्यति नै होला? कस्तो छ?
हजुर, अनलाइन क्लासेस पनि छ मेरो। अनलाइन चाहिँ मेरो बाहिरको अब्रोडमा बसिराख्नु भएकोहरूको लागि चाहिँ मैले अनलाइन सेसन पनि दिइरहन्छु।
सहरमा यस्तो व्यस्त लाइफ छ होइन, सबैजना फिट हुनुपर्छ, फिटनेस, हामी यही कुरा गर्छौँ क्या।
हजुर हजुर,
मेरो फिटनेस हेर्ने गर्नुभएको छ कहिले काहीँ?
हजुर हजुर, हेरेको छु।
यहाँ सबैलाई बोलाउने अनि फिटनेसकै कुरा गर्ने, कसरी सुरु गर्ने, कहाँदेखि सुरु गर्ने, यी नै यस्तै कुरा हुन्छ नि त।
हजुर हजुर
र मलाई यो बेसिकली अनि अहिले पछिल्लो समय ट्रेन्ड नै छ नि होइन, जुम्बा।
हजुर,
अनि त्यो जुम्बाको सर्टिफाइड ट्रेनर कति भयो जुम्बा नै गर्न थालेको?
मेरो 9 इयर्स भइसक्यो।
9 इयर्स कम्प्लिट भयो है।
हजुर हजुर,
धेरै पहिला हामी फिटनेस पार्कमा भेट्थ्यौँ, त्यहाँ तपाईँहरू सर्टिफाइड कोच भनेर आउनुहुन्थ्यो।
हो, फिटनेस पार्कमा। हजुर, त्यो बेला फिटनेसमा चाहिँ मैले लाइसेन्स लिइसकेको थिएँ इन्टरनेसनल ट्रेनिङ गरेर।
मलाई त फर्स्ट फेजमै त्यो जुम्बाको बारेमा साँच्चीकै के हो जुम्बा, फिटनेस स्वस्थ रहनलाई, फिट रहनलाई जुम्बाले कस्तो इम्प्याक्ट पार्छ, यो लेडिजलाई मात्रै हो कि जेन्ट्सलाई पनि हो, अथवा बच्चालाई यसमा कुनै एज क्याटेगोरी छ छैन, यो कुरा चाहिँ अलिकति क्लियर गर्नु मन लाग्यो यार।
हजुर। हजुर हजुर, तपाईँले ठ्याक्क मजाले सोधिहाल्नु भयो कि, किनभने यो केटाको लागि र केटीको लागि हो कि होइन भन्ने हुन्छ नि। अनि जुम्बा भनेको चाहिँ एउटा कार्डियो बेस नै फिटनेसमा पर्न जान्छ होइन। र यसमा चाहिँ anyone can join है, बच्चादेखि लिएर एज एज जतिसुकै होस् होइन, उहाँहरूले लिनु मिल्यो होइन। अनि केटीहरूले मात्र गर्न मिल्छ र भन्ने पनि छ कि। अनि it's not that के, म्यान पनि लिनु मिल्यो, वुमनले पनि गर्न मिल्यो, बच्चाहरूले पनि गर्न मिल्यो। र एज डिफ्रेन्स भनेको के पनि छैन, बच्चादेखि अब सबैले नै गर्न मिल्यो होइन।
सबै
अनि यसमा के छ भने मान्छेहरूले प्रायःले चाहिँ जुम्बालाई डान्सको रूपमा मात्र लिन्छ कि होइन, which is not correct है। जुम्बा भनेको एउटा कार्डियो बेसमा हो होइन। यसमा चाहिँ हामीले 1 our intense Zumba गर्दाखेरि चाहिँ 500 to 800 calories चाहिँ हामीले बर्न गर्न सक्छ कि है, हजुर, आवरमा।
आवर
सो त्यही नै हो।
ओके, यो क्यालोरी बर्नको लागि त गुड फर जुम्बा होइन, 1 आवरमा 800 to 1000 calorie त बर्न गर्यो होइन।
हजुर हजुर हजुर।
तर स्पेसिफिक यसले कुनै बडी मसल्स टार्गेट गरेर वर्कआउट हुन्छ कि होइन, होल बडी के हुन्छ?
हाम्रो यसमा जुम्बामा अब यस्तो हुन्छ, जिममा चाहिँ अब यो पर्टिकुलर मसिनले चाहिँ यसले यसलाई गर्छ, उसले यसलाई गर्छ भन्ने हुन्छ होइन। तर जुम्बाले होल बडी वर्कआउट गराउँछ कि, होल बडी नै तपाईँको मुभमेन्ट हुने भयो नि त।
र त पछिल्लो समय होइन होल बडी मुभमेन्ट हुन्छ, बडी स्वेट पनि हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ, इन्क्लुडिङ डान्स होइन।
हजुर हजुर हजुर, डान्स, हजुर,
पछिल्लो समय त नेपाली लोकगीतमा पनि जुम्बा आएको छ, मल्टिपल इन्टरनेसनल बिट्सहरूमा पनि, ऱ्यापमा पनि जुम्बा।
हो हो, हजुर, हो, हजुर,
अनि एक्ज्याक्टली what is that यो?
बेसिकली खास भन्ने हो भने चाहिँ जुम्बा हाम्रो बाहिरबाट आएको हो होइन। बाहिरबाट बेटो पेरेज भन्ने उहाँले चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो कि। सो बेसिकली चाहिँ जुम्बामा 4 फर्म्स हुन्छ है, चारवटा फर्म्सहरू बेसिक वानमा चाहिँ। त्यसमा भनेको मेरेङ्गे, कुम्बिया, सालसा र रेगेटन, यो चारवटा फर्म्सहरू चाहिँ हाम्रो बेसिक स्टेप्सहरू हुन्छ कि, जुन कि चाहिँ हामीले यो इन्टरनेसनल ट्रेनिङ गराउँदाखेरि हाम्रो 2 डेज कोर्स हुन्छ है। त्यसमा चाहिँ अनि बेस गरेर चाहिँ यो चारवटा फर्म चाहिँ के के फर्म हो त, कसरी आएको हो र कसरी चाहिँ जुम्बा फर्म भएको हो भनेर त्यो बारे चाहिँ हामीलाई बुझाइन्छ होइन। थ्योरी र प्र्याक्टिकल दुइटै हुन्छ कि। सो बिसाइड that होइन, अब हाम्रो त नेपाली सङ्ग्सहरू हुन्छ, हिन्दी सङ्ग्सहरू हुन्छ, र इफ तपाईँले गर्नु सक्छ भने चाहिँ होइन, त्यही स्टेप्सहरू चाहिँ हिन्दी र नेपाली सङ्ग्सहरूमा तपाईँले त्यो इन्क्लुड गर्न सक्यो भने त्यसलाई चाहिँ जुम्बाको भन्छ नि, मतलब क्लासेसमा चाहिँ त्यो इन्क्लुड गर्नु मिल्यो कि। अब पुरा दोहोरीमै गर्ने यो त्यो भनेर चाहिँ मलाई चाहिँ अलिकति
You mean beats चाहिँ भयो होइन, बिट्सलाई कसरी पक्रिने भन्ने कुरा भयो, तर फर्म चाहिँ जुम्बाको फर्म चाहिँ हुन्छ।
बिच भयो। हजुर, हो हो, फर्म चाहिँ जुम्बाको फर्म चाहिँ हुनु पर्यो। जस्तै कि अब नेपाली डान्स चाहिँ गराएर चाहिँ this is त्यो जुम्बा भन्न मिलेन कि। जस्तै कि नेपाली गीतमा दोहोरीमै गर्नु भए पनि एटलिस्ट मलाई चाहिँ के लाग्छ, हजुर, मलाई के लाग्छ भने जुम्बाको स्टेप्स चाहिँ गर्नु पर्यो होइन।
ओके, त बिट चाहिँ हुने भयो।
जुम्बाको मैले पनि गरिरहन्छु।
म पनि पहिला जोइन गर्थेँ क्या, म पनि पहिला जोइन गर्थेँ होइन।
हजुर,
त्यहाँ मल्टिपल बडी स्टेप्सहरू त हुन्छ, म पक्रिन सक्दिनँ नि त, किनभने म म्युजिक बिट र त्यो मिलाउन नसकेर चाहिँ मैले नगरेको।
राइट राइट, हो हो, हजुर हजुर,
तर अहिले पछिल्लो समय अहिले अझै यो जाडो छ, बिहानै कति धेरै लेडिज जेन्ट्स त्यहाँ यो जेन्डर म्याटर गर्दै गरेन नि त आफूले भन्दा। सो म धेरै जिम हलहरू, जुम्बा हलहरू चाहिँ एकदम बिहान प्याक देख्छु नि त। सो मलाई चाहिँ कस्तो लाग्छ भने म पनि फिटनेस फ्रिक होइन, अनि बुझ्न मन लागेको चाहिँ एक्ज्याक्टली चाहिँ यसको पर्टिकुलर कुनै म्युजिक बिट हुन्छ कि होइन, एनी म्युजिक can.
हजुर, हजुर, मैले भनेँ नि त्यो जुन त्यो चारवटा फर्म्सहरू तिनीहरूमा चाहिँ तपाईँको म्युजिक ठ्याक्क थाहा हुन्छ कि होइन। त्यो म्युजिकहरू हामीले चाहिँ जुम्बाको जिन भनेर हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीलाई त्यो पर्टिकुलर सङ्ग्सहरू दिइन्छ कि, अनि त्यो सङ्ग्सहरू हामीले हेरेर र उहाँहरूले चाहिँ स्टेप्सहरू पनि त्यही हिसाबले कुन पार्टमा चाहिँ बेसी जान्छ त, मतलब भन्छ हुन्छ नि कुन पार्टमा चाहिँ इफेक्टिभ हुन्छ होइन, त्यो पार्ट हेरेर या गरेर चाहिँ यो चारवटा फर्म्सहरूले चाहिँ बडीमा कसरी इफेक्ट गर्छ भनेर त्यो पनि मेन्सन गरेको हुन्छ।
ओके, त्यो सँगै अर्को कुरा सोधेँ है त पूजालाई नमा, सर्टिफाइड ट्रेनर जुम्बा होइन, जिङ्क what ever international certified भनिसकेपछि कहिलेकाहीँ लेडिजको एज अ जुम्बा ट्रेनरले होइन, हामीले चाहिँ अथवा फिटनेस कोचले चाहिँ बडीलाई कहिलेकाहीँ गुड ट्रेनरले चाहिँ सबैले स्ट्रक्चर एनालाइसिस गर्नुहुन्छ हुँदैन त्यो फरक कुरा हो।
हजुर हजुर हजुर,
तर ट्रेनरले चाहिँ हामीले चाहिँ के भन्छौँ भने बडीको स्ट्रक्चर एनालाइसिस गर्नुहोस् बिफोर ट्रेनिङ, कस्तो खालको बडीको कन्डिसन छ, टार्गेट के हो, गोल के हो, अनि त्यसलाई हेरेर चाहिँ प्लान गर्ने भन्ने हुन्छ यता फिटनेसमा चाहिँ, होइन?
उम्, उम्, हजुर, हजुर। उम्, उम्, हजुर।
जुम्बामा चाहिँ के हुन्छ, anybody can join and dance हुन्छ कि होइन, यहाँनिर बडी स्ट्रक्चर एनालाइसिस गरिन्छ अनि तपाईँले चाहिँ यो लेभलको गर्ने, तपाईँले यो लेभलको गर्ने भन्ने हुन्छ कि हुँदैन?
अ, अ, यसो यसो हुन्छ, जस्तै कि अब जुम्बा भनेको त हाई इन्टेन्सिटी नै हुन्छ होइन। यो चारवटा फर्ममा दुईवटा चाहिँ एकदमै हाई इन्टेन्सिटीको हुन्छ र दुईवटा चाहिँ लो इन्टेन्सिटीको हुन्छ। र भर्खरै जोइन गरेकोहरूलाई त हाई इन्टेन्सिटी गराउँदा हुँदैन। सो मेरो क्लासमा म जब नयाँ क्लाइन्ट्सहरू आउनुहुन्छ, मैले चाहिँ पर्सनली सोध्छु कि तपाईँहरूलाई कुनै इस्युज छ, हेल्थ इस्युज छ या हार्टको इस्युज छ, नी पेन छ, त्यसोहरू छ भने चाहिँ बिस्तारै नै गर्ने, लो इम्प्याक्टमा गर्ने कि हुन्छ नि, बिस्तारै गर्नु, बरु पछि चाहिँ हाई इन्टेन्सिटी गर्नु मिल्यो कि। सो त्यसरी चाहिँ मैले गरिरहेको हुन्छु।
भनेको इन हाउस जुम्बा पनि इच सिङ्गल पर्सनको गोललाई नै फोकस गरेर ट्रेन गर्छ।
हजुर। हजुर, मेन चाहिँ अब वेट लस नै हुन्छ होइन, प्राय आउनेहरूलाई चाहिँ वेट लस गर्ने भनेरै हुन्छ। सो
You mean जुम्बाको major purpose भनेको चाहिँ वेट लस?
हजुर, वेट लस नै मेन चाहिँ हो होइन त्यसमा। अनि त्यसैमा चाहिँ अब हल्का अब जम्पिङहरू यिनीहरू गर्ने त भइ नै हाल्छ है।
जुम्बा गर्दै गरेको मान्छेले फेरि सेम जिम पनि गर्न मिल्यो कि मिलेन?
होइन, तपाईँले 1 आवर जुम्बा गरेर पछि जिम जोइन गर्नु मिल्यो कि।
फेरि 1 आवर जुम्बा गर्दाखेरि त यस्तो व्यस्त सहर छ यो काठमाडौँ अथवा जुनसुकै सिटी होस् न, होइन, कसैको त टाइम हुन्छ नि त 1 घन्टा 2 घन्टा, होइन?
अँ, उम्, उम्, हजुर। हजुर, हजुर, हजुर।
भनेको कसैमा त टाइम नहुन सक्छ नि त।
उम्, उम्।
टाइम नहुनेले चाहिँ उसलाई फेरि जुम्बा पनि गर्न मन लाग्यो, जिम पनि गर्न मन लाग्ला।
हो, हो, त्यस्तो केसमा हजुर, त्यस्तो केसमा चाहिँ अब अप्सनै नभइसकेपछि चाहिँ 50-50 गर्नु भनेर चाहिँ भनिन्छ।
उहाँहरूले चाहिँ के 50-50 गर्न मिल्छ कि मिल्दैन?
किनभने हाफ एन आवर चाहिँ जुम्बा गर्ने अनि हाफ एन आवर चाहिँ बरु जिममा चाहिँ गर्नु मिल्यो। तर लास्टमा चाहिँ कुल डाउन चाहिँ मोस्ट इम्पोर्टेन्ट के है, किनभने वार्मअपहरू गरिसकेको हुन्छ, जुम्बामा गरिसकेको हुन्छ, अनि एकदम बडी मुभमेन्ट बेसी भइसकेको हुन्छ। सो कुल डाउन चाहिँ गर्नु भनेर म चाहिँ त्यो सल्लाह गर्छु, दिन्छु कि।
9 वर्षको यति लामो अनुभव होइन जुम्बामा, त्यो बिचमा आउँदा कहिलेकाहीँ यो कुरा गलत हो अथवा यो कुरा सही हो अथवा होइन म साँच्चै बाटो आएछु जस्तो कहिले लागेको थियो?
हजुर, हजुर। यस्तो भनेर चाहिँ ठ्याक्कै चाहिँ ऊ भएन होइन। मलाई चाहिँ खास जुम्बा पहिला मेरो अफिस थियो होइन, म I used to be a graphic designer है। त्यहाँ चाहिँ मैले लगभग 8 वर्ष काम गरेँ होइन, 8 वर्ष काम गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ अब टेबल वर्क 9 to 6 भनौँ न होइन, 9 to 6 work, अनि एकदमै हेक्टिक हुने है, अनि एकदमै गाह्रो, अनि प्लस आँखामा पनि अब दिनभर त्यो स्क्रिन टाइम भइसकेपछि एकदमै गाह्रो हुने कि। सो त्यो टाइममा चाहिँ अनि पछि चाहिँ त्यो अफिसले चाहिँ जुम्बा सेसन्सहरू राख्नु थाल्यो कि, आफ्टर अफिस चाहिँ जुम्बा सेसन हुन्थ्यो कि हाम्रो। अनि त्यो गर्दाखेरि चाहिँ मलाई अलिकति त्यो जुम्बा गरिसकेपछि त्यो 9 to 6 गरिसकेपछि पनि कस्तो फ्रेस फिल हुन्थ्यो कि। अनि ऊ हुन्छ नि अब ए यो चाहिँ के हो कि क्या हो हुन्छ नि, अलिकति रिफ्रेस चाहिँ गरायो होइन, माइन्ड पनि फ्रेस हुने है, रमाइलो हुने कि। अनि त्यसपछि चाहिँ मैले I left the job है, I left the job. अनि त्यसपछि यता बिजनेसतिर आउँदाखेरि अब स्क्रलिङ के, अनि जुम्बा गरौँ न त भनेर त्यहाँ जोइन गरेँ कि, मैले जोइन गरेँ। अनि त्यही हो, त्यहाँबाट गरेदेखि I never look back के। जुम्बा चाहिँ
सबै कुरा यहीँ मिल्यो, यहाँ फन, इन्टरटेनमेन्ट, फिटनेस,
हजुर हजुर, it's kind of a party नि त होइन, पार्टी नै गरिरहेको जस्तो।
यहाँभित्र त हरेक कुरा भइरहेको हुन्छ नि त।
हजुर
आफूहरूको त्यो जिङ्क पार्टी, वक, अक्वा के भन्छ, अक्वा जुम्बा, what ever, अनि यहाँ ग्रुपिजम, टिम,
हजुर हजुर, aqua Zumba, हजुर हजुर, कनेक्सन हुन्छ कि त्यो चाहिँ अब त्यो फ्यामिली टाइपको है।
एउटा पिआर चाहिँ हुनु पऱ्यो होइन।
हजुर हजुर, रमाइलो हुने कि।
अनि फेरि जुम्बा ट्रेनर चाहिँ सहरको सबै जिममा पुगिरहेको हुन्छ। In house gym trainer, fitness trainer चाहिँ सेम जिमतिर हुन्छ।
हजुर हजुर हजुर,
जुम्बा ट्रेनर चाहिँ 1 आवर त भने होइन ठाउँ दिने।
हजुर हजुर।
कतिवटा जिममा काम गरेँ लगभग?
मेरो भन्नै पर्दाखेरि काठमाडौँको अलमोस्ट जिमहरूमा चाहिँ मैले चाहिँ कन्डक्ट गरिरहेको हुन्छु कि जुम्बा सेसन्स।
सबै जिम।
त्यही भन्नु हजुर।
दिनमा कतिवटा क्लास लिन्छ?
मेरो पहिला त 3टा हुन्थ्यो। सो अहिले चाहिँ मैले त्यही मेरो अलिकति इस्युज आएको भएर चाहिँ अहिले हेल्थ इस्युज भन्दा पनि मेरो एक्सिडेन्ट भएको थियो 6 मन्थ्स ब्याक।
Health issue? Oh sorry, के एक्सिडेन्ट?
so हजुर हजुर हजुर, एक्सिडेन्ट भएको थियो।
स्कुटर?
सो त्यसपछि चाहिँ अहिले फेरि मैले चाहिँ अनि कमब्याक गर्दैछु कि अहिले।
कस्तो छ अहिले स्वास्थ्य, ठिक छ?
ए अहिले चाहिँ ठिक छ, अहिले इम्प्रुभिङ।
मेजर एक्सिडेन्ट हो कि नर्मल माइनर?
मेजर नै भन्नु पर्ला। हजुर।
Any fracture?
Fracture भएको थियो, फिमर फ्र्याक्चर। अनि अहिले स्टिल पनि मेरो लेगमा चाहिँ स्टिल, I mean rod हालेको छ कि।
सरी सरी, त्यो कुरा थाहा थिएन, त्यही पनि टाइम दिनुभयो, बोलाइरहेको छु होइन।
हजुर हजुर, thank you so much.
Speedy रिकभरीको विस गर्छु।
हजुर, thank you, thank you so much.
मैले यो कुराहरू किन जोड्दैछु भने जस्तै जुम्बालाई फुल टाइम दिएर आएको छ, ग्राफिक डिजाइनरको जब छोडेको छ, सहरको केटी होइन, केटी सरी, सहरको एउटा सबै कुरा देखेको एउटा लेडिज होइन, ग्राफिक डिजाइनर बन्नको लागि पनि त कति लामो स्टडी गरेको थियो होला नि त होइन, 8 वर्षको जब छोडेर आयो नि त।
हजुर। हजुर। हजुर हजुर।
सो मैले चाहिँ यहाँनिर यो हेल्थ सँगसँगै अब आउने सेकेन्डहरूलाई जसले हामीलाई हेरेर पूजालाई हेरेर मल्टिपल अप्सन छ है भनेर उहाँहरूले पनि हेर्नुहुन्छ नि त, यहाँको लाइफ करियर चाहिँ कस्तो रहेछ त्यसो भए?
हजुर हजुर। यस्तो छ, हजुर।
सर्भाइभ गर्नको लागि मात्रै पुग्छ कि होइन, ल्याभिस लाइफ जिउनलाई पनि पुग्छ कि होइन, इन्टरमिडिएट लाइफ जिउनलाई पुग्छ कि भन्ने कुरा हो क्या,
यस्तो हो, तपाईँले जुम्बा चाहिँ एज अ पार्ट टाइम गर्दाखेरि चाहिँ अझ राम्रो हो कि होइन, किनभने यस्तो हुन्छ कि मर्निङ इभिनिङ त तपाईँको भन्नाले बिहानै 6 बजे त तपाईँको अफिस टाइम हुँदैन नि त होइन।
हो र?
सो त्यो 1 आवर गरेर आफूलाई पनि हेल्दी गर्ने, हेल्दी हुने र प्लस अरूलाई पनि हेल्दी गर्नु पायो कि त्यहाँ होइन। अनि त्यो गरेर सकाएर 9 to 6 जब गर्न नै भ्याउँछ कि होइन। 9 to 6 जब गरेर अनि फेरि इभिनिङमा पनि जुम्बा गर्न मिल्यो या अर you can दिनमा एउटा मात्र गरे पनि धेरै राम्रो हो नि त।
ब्याक टु जुम्बा गर्न पनि मिल्यो। It's like part time job यसलाई तपाईँले चाहिँ
हजुर, पार्ट टाइम हजुर। किन दिउँसो चाहिँ यस्तो हुन्छ, दिउँसो चाहिँ हाउसवाइफ्सहरू उहाँहरूको लागि चाहिँ बेटर हुन्छ होइन। अब अरू त सबैजना वर्क नै हुन्छ नि त है।
you mean मेजर पर्पोज र जुम्बाको मेजर जुम्बा गर्न चाहनेहरू चाहिँ बिहान र बेलुका नै बेसी हुन्छ नि।
हो, बिहान बेलुका त ठिकै हुन्छ हजुर।
अरू त्यो जिम वेट ट्रेनिङहरू भनेको त नर्मली 24/7 चलि नै रहेको होइन।
वेट ट्रेनिङ भनेको त दिनभर नै अब। हजुर हजुर हजुर।
पूजालाई सँगसँगै यो कुरासँगै होइन यतातिर यसले जिन्दगी जिउन चाहिँ कतिको सजिलो हुन्छ भन्ने कुरा गरेँ नि होइन। तर एक्ज्याक्टली जुम्बा मात्रै गर्ने कि फिटनेससँग एनी अदर सर्टिफिकेसन कोर्सहरू पनि गरेको राम्रो थियो के त त्यसो भए?
यस्तो हो, अब जुम्बा गरिराख्दाखेरि पनि अब नयाँ नयाँ फिटनेसको अब अहिले भनौँ न जुम्बा पहिला एकदमै अझ ट्रेन्डिङमा आइरहेको थियो र अहिले चाहिँ अब योगा छ होइन, पिलाते छ।
पिलाटे आयो, क्यालिस्थेनिक फिटनेस भनेर आयो, बिस्तारै कार्डियो लेभलका अरू फिटनेस वेजहरू इन्डोर्स भइरहेछ नि त होइन।
सो त्यो ट्रेनिङहरू लिनु चाहिँ हजुर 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 हजुर, इनरोल भइरहेछ। प्लस अनि आफू पनि इम्प्रुभ गराउँदै लाने हो नि त, एउटै मात्र सर्टिफिकेटले त मिल्दैन, हुँदैन नि त होइन। आफू पनि इम्प्रुभ गर्दै लानु पर्यो होइन। यो जुम्बा मात्र होइन कि अरू पनि सेक्टर्स कस्तो रहेछ भनेर बुझ्न नि पायो।
9 वर्षको त्यो जुम्बा जर्नीमा
हजुर।
त्यस्तो कुनै इन्सिडेन्ट छ फोकटमै जब रोजेछु त्यो हुन्छ नि, मेन्टल स्ट्रेस अथवा कुनै जिम ओनरहरूले दिएको दुःख अथवा
दुःख त्यस्तो दुःख त छैन होइन, तर
कहिलेकाहीँ कुनै ठाउँ हुन्छ नि कसैबाट ह्यारेस भएको एज अ कोच होइन, कोच न त्यो जुम्बा सिक्न जाँदाखेरि होइन क्या, कोच भइसक्यो भने त काइन्ड अफ ह्यारेस हुनसक्छ, त्यहाँ मल्टिपल स्टुडेन्टहरू त्यो जुम्बा सिक्न आउने त केटी मात्रै हुँदैन, लेडिज जेन्ट्स हुनसक्छ, उहाँहरूबाट कुनै त्यस्तो ह्यारेस अथवा यो चाहिँ फोकट रोजेछु जस्तो हुन्छ?
हजुर हजुर। हुँदैन हुँदैन। हजुर हजुर। पर्सनली चाहिँ मलाई त्यस्तो हेरासमेन्ट भनेर चाहिँ छैन होइन, तर अब यो जुम्बा फिल्ड भनेको अलिकति ग्ल्यामर सेक्टर पनि हो नि त, हल्का ग्ल्यामर पनि छ यसमा होइन। अनि सो त्यही भएर चाहिँ हेरासमेन्ट भन्दाखेरि पनि अलिकति कस्तो भनेपछि अलि कस्तो इस्युजहरू हुन्छ नि, अब कस्तो भने अनवान्टेड मेसेजहरू, अनवान्टेड कल्सहरू होइन, बडी सेमिङहरू, यस्तोहरू चाहिँ अलिकति फेस गर्नु परिरहेको हुन्छ कि टाइम टाइममा। किन
बडी सेमिङ भन्ने त्यो एउटा कुरा सोधिहाल्छु ल, अलिक नलाजाइदियो है त्यो एन्सर चाहिँ।
हजुर हजुर।
सबै जुम्बा कोचहरूले त्यो ज्याकेट चाहिँ यहाँ किन बाँध्छ हिपमा?
अब यसो पर्सनली मैले चाहिँ हजुर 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 अँ अँ अँ
त्यो नट भन्ने धेरैको हुन्छ क्या, हरेक जुम्बामा छिर्नुपर्छ होइन, कोच त्यो जुम्बा ट्रेनरले त बाँधेकै हुन्छ अनि अरूले पनि बाँध्छ क्या भित्र भित्र।
हजुर हजुर।
Exactly what is that?
खास मैले पनि पहिला बान्थेँ होइन, मैले चाहिँ अहिले छोडेछु होइन, धेरै भइसक्यो मैले छोडेको। त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो कि हामी मुभमेन्ट गर्छ नि, मुभमेन्ट गर्दाखेरि त्यो ज्याकेट र भन्नु सर्ट बाँध्छ युजली चाहिँ, सर्ट बाँध्दाखेरि चाहिँ त्यो मुभमेन्ट अझ मजाले देखिन्छ कि हुन्छ नि, मुभमेन्ट गर्दाखेरि त्यो।
सिरियसली?
हजुर, त्यो एक्चुली हजुर पनि ट्राई गर्नु।
होइन होला त्यो।
होइन, त्यो पनि छ एउटा रिजन होइन। अब मेबी अब अरूलाई चाहिँ मेबी अब फिटिङ हुन्छ नि त हाम्रो वेयर्सहरू, सो मेबी अलिकति अनकम्फर्टेबल भएर होला मेबी त्यही हो।
अनि त्यो अघि बडी सेमिङको कुरा गरेँ नि त, अनि मैले ठ्याक्क मेरो दिमागले क्याच गरिहालेँ।
हजुर। अँ अँ अँ
एभ्री जुम्बा मैले अहिलेसम्म एटेन्ड गरेको जुम्बामा सायद यहाँ नबान्ने कोच एक दुईजना छ जेन्ट्सहरू, हाम्रो केशवहरू होइन।
हजुर हजुर त्यसो छ।
जुम्बामा नेपालको जुम्बामा केशवहरू सायद एकदमै अग्रस्थानकै कोचहरू है।
अँ, धेरै धेरै अगाडिको।
म उसको जुम्बा धेरै जोइन पनि गरेको छु, मलाई मन पनि पर्छ उसको बिट्सहरू धेरै।
हजुर, हो, हजुर हजुर
अरू अरू पनि कोच हुनुहुन्छ। ओके, हामी आफ्नै गफ गरौँ न।
हजुर, अँ, हजुर, अँ, हजुर।
Okay, body shaming, unwanted call,
अब जस्तो कि कल्सहरू, हजुर।
text, multiple text, के भनेर आउँछ बेसी आउँदा?
अब त्यही हो, हाई हेलो हुन्छ, यताउता मेसेजहरू चाहिँ आइ नै रहेको हुन्छ कि, जस्तो कि अब नम्बरै दिनुपर्छ भन्ने हुँदैन नि त हाम्रो त, अब सोसियल मिडियाबाटै हुन्छ होइन।
सोसियल मिडियामा पब्लिक फिगरै भइसकेको हुन्छ कोच।
प्लस अब म त्यो जिममा गएछ भने म क्लिक गर्छु, पिक्चर्सहरू क्लिक गर्छु, I tag the gym होइन, फिटनेस सेन्टरको नाम लेखेर गर्छु। अनि त्यहाँबाट सर्च गर्न त कति नै गाह्रो हो र होइन। सो त्यहाँबाट चाहिँ मलाई मेसेजहरू आइरहेको हुन्छ कि।
भाइहरूको पनि आउँछ कि दाईहरूको मात्रै आउँछ?
अब आउँछ, आउँछ नै, हजुर,
बेसी टेक्स्ट आउँछ नि होइन? सबै कुरा गर्नुपर्छ नि त।
हजुर, भाइ दाइ अङ्कल सबैको आउँछ।
सबैको आउँछ होइन?
हजुर।
के कफी?
अँ, कफी, युजुअली कफी खाने पिउन जाने टाइपको त्यसो नै भइरहेको हुन्छ। सो त्यही हो।
अहिलेसम्म कतिवटा कफी जोइन गरेको छ त्यहाँको टेक्स्टबाट?
ए नै नै, त्यस्तो त छैन, मैले गरेको छैन। अब त्यो यस्तो हो, आफूले सिग्नल दिने र हुन्छ नि, अब सिग्नल दिएको टाइपको भयो नि त त्यो कफी ओके भन्ने बित्तिकै त कफी। सो म चाहिँ त्यसरी गर्दिनँ। सो if अब कसैलाई चाहिँ अब कामै परेको छ भनेछ भने चाहिँ, अब जस्तो कि तपाईँलाई भन्नु न, तपाईँले त सिधै मलाई टेक्स्ट गर्नुभयो नि त, के के चाहिने हो तपाईँले, I mean कामकै कुरा सिधै गर्नुहुन्छ नि त, हेलो पूजाजी, this is this is भनेर। अब अनवान्टेड भनेर यतिकै थाहा पाइन्छ कि अब त्यत्रो वर्षपछि वर्षदेखि मेसेज आइरहेछ भनेपछि कामको कुरा छ भने हेलो, मलाई यसो यसो चाहिएको छ यो त्यो भनेर अभियसली आउँछ होइन। अब अनवान्टेड कल चाहिँ हाई, अनि मेरो वेट रिप्लाई त वेट गरिरहेको हुन्छ, so I don't reply them.
Okay, पूजालाई सँगसँगै हामी फिटनेस भनौँ न, जुम्बाका धेरै बेनिफिटको कुराहरू गऱ्यौँ नि होइन?
हजुर।
तर 8 वर्षको अनुभवमा म पूजासँग यो फिटनेस मात्रै नभएर आज मलाई सहरमा व्यस्त छ नि त होइन, कति हामी फिटनेसको कुरा गर्छौँ, फिटको कुरा गर्छौँ, जुम्बाको कुरा गर्छौँ, जिमको कुरा, डम्बेलको कुरा, तर मलाई एउटा कुरा बुझ्न मन लागेको चाहिँ मेन्टल हेल्थ जस्तो यति धेरै बुझेको जानेको कोच आएछ, डिप्रेसन अहिले मेजर प्रब्लम यो सहरमा मात्रै नभएर गाउँमा सबै ठाउँमा क्या।
हजुर, एकदम, हजुर, हजुर, राइट, छ,
अनि हामीले चाहिँ fitness can change your life भन्छौँ, तर सधैँ यो सँगसँगै फिटनेस सँगसँगै हामीले मेन्टल हेल्थको चाहिँ कतिको कुरा गर्छौँ एज अ कोच, यो कुरालाई पनि अलिकति खुलाएर गफ गर्नु मन छ यार मलाई।
हजुर। यो तपाईँले यो पोइन्ट निकाल्नु भएको it's very good है। मेन्टल हेल्थ मान्छेहरूले कुरा गर्न चाहनुहुन्न है, जब कि it's the main important part के है, हाम्रो लाइफमा एकदमै चाहिने चिज हो यो होइन। अनि अभियसली यो मेन्टल हेल्थलाई चाहिँ नेग्लिजेन्स नै गरेको छ धेरै जसोले है, भनौँ न अहिले चाहिँ। अब अहिले बल्ल बल्ल चाहिँ मान्छेहरूले डिप्रेसन, एन्जाइटी, स्ट्रेस भनेर चाहिँ त्यो बल्ल बुझ्न थालेको छ आफूलाई परिसकेपछि।
सोसियलाइज भयो, बाहिर निकाल्न सुरु गर्यो।
हजुर, हो, बल्ल बल्ल स्टार्ट हुँदैछ होइन। अनि जुम्बाले चाहिँ it's very effective होइन, यो मेन्टल हेल्थलाई चाहिँ कनेक्ट गराउँछ। I mean जो जसलाई गाह्रो भइरहेको छ उहाँहरूलाई चाहिँ एकदमै हेल्पफुल गर्छ। जस्तै मेन्टल हेल्थमा चाहिँ तपाईँको कस्तो हुन्छ भने, अब जस्तै कि भनौँ न तपाईँले भनेको जस्तै अब डेली लाइफ होइन, हाम्रो डेली लाइफ यति धेरै बिजी छ होइन, मान्छेहरू यति बिजी छन् कि अब पर्सनल लाइफ र प्रोफेसनल लाइफमा भागदौड भागदौड भागदौड, आफ्नो लागि टाइमै छैन है भन्ने हो भने आफ्नो लागि टाइमै दिनुहुन्न कि। अनि सो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने स्ट्रेस, एन्जाइटी, डिप्रेसन है, त्यो तिनवटा कारण प्लस ब्रेकडाउन पनि हुन्छ।
Of course.
है, त्यो पनि हुन्छ। अनि त्यही हो। अनि यसमा चाहिँ के हुन्छ भने जब हामी जुम्बा गर्छौँ, जुम्बा गर्दाखेरि हाम्रो गुड हर्मोन्सहरू रिलिज हुन्छ कि है। सेरोटोनिन भनेको गुड हर्मोन्स हो र जुम्बा गर्दाखेरि यो हर्मोन्सहरू चाहिँ तपाईँको रिलिज हुन्छ। र कर्टिसोल हर्मोन भनेको चाहिँ तपाईँको स्ट्रेस हर्मोन है, स्ट्रेस हर्मोन हो र योलाई चाहिँ डिक्रिज गर्न चाहिँ मद्दत गर्छ कि है। यसै गर्दाखेरि हाम्रो हर्मोन्सहरू कति हर्मोन्सहरू हुन्छ होइन। एन्ड एन्डोर्फिन भनेको चाहिँ तपाईँको पेन किलर होइन, पेन किलर हर्मोन्स हो। त्यसले पनि, त्यसलाई पनि नेचुरल पेन किलर भनौँ न, त्यो पनि रिलिज गरिरहेको हुन्छ। सो त्यो डिप्रेसन, एन्जाइटी, स्ट्रेस यिनीहरू भएकोहरूको लागि चाहिँ यो हर्मोन्सहरू रिलिज गर्दाखेरि चाहिँ एकदम इफेक्टिभ हुन्छ कि होइन, एकदम हेल्पफुल हुन्छ। र मेन्टल हेल्थकै कुरा गर्दाखेरि चाहिँ यस्तो हुन्छ, हाम्रो माइन्ड र बडी है, माइन्ड र बडी मान्छेहरूले नबुझेको चाहिँ के छ भने अहिलेको सिचुएसनमा चाहिँ के छ भने माइन्ड र बडीमा चाहिँ स्ट्रेस छ होइन, स्ट्रेस छ तर माइन्डले मात्र लिन्छ होइन। माइन्डले एकदमै स्ट्रेस लिइरहेछ, टाउको दुख्यो मलाई एकदमै स्ट्रेस छ भनेर सोच्नुहुन्छ होइन, तर होइन, बडीले त्यसको डबल लिन्छ कि स्ट्रेस है। माइन्ड र बडी चाहिँ इक्वल सेम प्याटर्नमा हिँडिरहेको हुन्छ नि त। सो यो दुइटा चाहिँ माइन्ड र बडी चाहिँ स्ट्रेस दुवैले लिन्छ। र डिप्रेसन, एन्जाइटी र यो हाम्रो स्ट्रेस है, डिप्रेसनमा के हुन्छ भन्दाखेरि एकदम काम गर्न नमन लाग्ने, एक्लै बस्न मन लाग्ने, सोसियलाइज हुन नमन लाग्ने, त्यस्तो सिचुएसनहरू आउँछ नि त उहाँहरूको, त्यो सिम्टम्स भनौँ न, त्यो हुन्छ। र जुम्बाले चाहिँ उहाँहरूलाई सोसियलाइज गर्न हेल्प गर्छ कि होइन, सोसियलाइज गराइदिन्छ र कसरी कस्तो एक्टिभ बनाइदिने हुन्छ कि डिप्रेसनको लागि, डिप्रेसनको भएकोहरूको लागि।
यो ग्रुप क्लास पनि भयो, अनि यहाँ म्युजिकको त्यो बिट्स होइन, अनि त्यो इन्टेन्स कार्डियो।
हजुर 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 हजुर। अनि त्यो भनेपछि त त्यो डिप्रेसनमा चाहिँ आलस्य केही गर्न नमन लाग्ने हुन्छ र जुम्बामा चाहिँ त्यसको ठ्याक्क अपोजिट हुन्छ नि त, त्यो गरेपछि त रमाइलो हुन्छ।
त्यहाँ डिप्रेसनमा मेजर इरिटेसन पनि, कसैसँग बोल्नै मन नलाग्ने।
हजुर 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 हजुर, बोल्नै नमन लाग्ने।
त्यहाँ त यहाँ फेरि ग्रुप क्लास भयो, यहाँ इङ्गेज भयो, अनि म्युजिकको रिदम त्यही अनुसार बिट्स त हाई लो हाई लो होइन, त्यसमै गर्नु।
हजुर हजुर, अनि इङ्गेज भयो। हजुर, हो हो हो, हजुर हजुर, गीतसँगै रमाउँदै गर्नुहुन्छ होइन। अनि
यो वर्कसप चाहिँ एकदमै गुड फर मेन्टल हेल्थ पनि है।
हजुर हजुर, अनि त्यो डिप्रेसन सँगसँगै अब एन्जाइटी भएकोहरूको लागि चाहिँ कस्तो हुन्छ भने एकदम आत्तिने होइन, ओभर थिङ्क गर्ने होइन, अब एकै ठाउँमा बस्नै नसक्ने, के गरौँ के गरौँ हुन्छ नि त। सो एन्जाइटी भएकोहरूको लागि चाहिँ के हुन्छ भने जुम्बा गर्दाखेरि त अब हामीले त्यहाँ स्टेप्स पनि हुन्छ होइन, स्टेप्स हुन्छ, म्युजिक हुन्छ। सो माइन्ड र बडी एकै ठाउँमा आउने भयो होइन। माइन्ड त अब त्यो कुन गीत बज्न लाग्छ र कुन बिट हुन लाग्छ भन्ने त्यो माइन्डमा हुन्छ, अनि म्युजिक चलेपछि त बडी पनि चल्नु पऱ्यो। सो चल्दाखेरि यो दुइटै माइन्ड र बडी कन्सन्ट्रेट हुने भयो नि त। सो ओभर थिङ्क गर्न टाइमै हुँदैन नि त होइन, टाइम नहुने भयो र प्लस फ्रेस पनि हुने भयो कि माइन्ड फ्रेस हुने भयो है। अब स्ट्रेस जस्तै कि अघि मैले भने जस्तै cortisol hormone, so cortisol hormone भनेको चाहिँ तपाईँको ठिक्कको मात्रामा भयो भने चाहिँ it's good for health है। र जब यो कर्टिसोल हर्मोन हाई हुन्छ नि, त्यो हाई हुने बित्तिकै तपाईँको हर्मोन्सहरू इम्ब्यालेन्स गराइदिने होइन, झन् अब निन्द्राहरू डिस्टर्ब गराइदिने, अनि तपाईँको फ्याट्सहरूलाई चाहिँ एकदम अड्काइदिने कि स्टक गराइदिने त्यस्तोहरू हुन्छ कि। सो यो यिनीहरूलाई चाहिँ जुम्बाले चाहिँ एकदमै इफेक्टिभ हुन्छ।
हामीले यो फिजिकल हेल्थसँगै मेन्टल हेल्थलाई इन्डोर्स गर्दै गर्दा, तर त म यति बेलै सँगै सोध्छु है त, पूजाले चाहिँ तपाईँले चाहिँ यो सहरमा यति धेरै ट्रेनरहरू चाहिँ हुनुहुन्छ क्या, म धेरैलाई सोध्छु क्या, एक्ज्याक्टली वाट्स the purpose, तिम्रो कसरी गाइड गर्छौ भनेर क्या।
हजुर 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 हजुर
अनि धेरैसँग म मेन्टल हेल्थको कुरा गर्दिनँ होइन, कसरी जोड्ने भन्ने कुरा पनि त वे अफ
हजुर हजुर हजुर, धेरैले बोल्नै चाहनुहुन्न।
टिचिङ मेथड पनि त हुनु पऱ्यो नि त।
हजुर हजुर
म त्यो मेन्टल हेल्थको पर्पजसँग आउँदा आउँदा यति बेलै जुन हर्मोनहरूको कुरा गऱ्यौँ, अनि जुम्बामा मेजर टार्गेट लेडिज, अहिले जेन्डर म्याटर नगरौँ, तर फेरि लेडिजहरूको एभ्री सिङ्गल मन्थ एउटा प्रब्लम हुन्छ होइन, पिरियडको कुरा गरौँ न।
हजुर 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 हजुर
अनि हामीले हाम्रो जेनेरेसनसम्मको त के भयो भने पिरियड हुने बित्तिकै टाढा बस्ने होइन, हेभी वर्कहरू नगर्ने, रनिङ नगर्ने, वर्कआउटको त यो चलेकै थिएन क्या। तर आजको जेनेरेसनलाई चाहिँ पिरियडको टाइममा कन्टिन्यू उनीहरूले जिम गरिरहेको हुन्छ अथवा फिटनेस गरिरहेको हुन्छ, उहाँहरूलाई अथवा जुम्बा गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ फेरि कसरी जोइन, के छ उहाँहरूको लागि चाहिँ?
हजुर हजुर। यस्तो छ, मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ जुम्बा नगर्नु नै भनेर चाहिँ भन्दिनँ म, होइन। अब एकदमै हेभी ब्लिडिङ, होइन, एकदमै हेभी ब्लिडिङ, एकदमै क्राम्प, एकदमै गाह्रो भइरहेछ, होइन, पेट एकदमै दुखेर कसै त कोही कोही त उठ्न सक्नुहुन्न नि त बेडबाटै, त्यस्तो हेभी ब्लिडिङ र यस्तो गाह्रो भएको बेला चाहिँ बेड रेस्ट is important, होइन। रेस्ट गर्नु आफ्नो बडीको मेन हो नि त, आफू आफ्नो बडीलाई त आफूले चिनिन्छ नि त। सो त्यस्तो सिचुएसन छ भने चाहिँ रेस्ट गर्नु, होइन। अदरवाइज चाहिँ जुम्बाहरू आउने, होइन, त्यो हल्का वेट लिफ्टिङहरू यिनीहरू गर्दाखेरि चाहिँ त्यो केही पनि इस्यु चाहिँ हुँदैन, होइन। जम्पिङहरू, होइन, अनि हाई इन्टेन्सिटीको चाहिँ नगर्नु, त्यो चाहिँ हजुर।
एट the ओके, त्यो भयो होइन। At the same time pregnancy women उहाँहरूलाई चाहिँ?
प्रेग्नेन्ट वुमनहरूलाई पनि त्यही हो, प्रेग्नेन्ट हुने बित्तिकै नै त्यो जुम्बा स्टप गर्नु भनेर चाहिँ त्यो केही पनि त्यो चाहिँ हुँदैन, होइन। स्टपै गर्नुपर्छ भन्ने पनि हुँदैन कि, किनभने अब हाम्रो बाहिर बाहिरको इन्स्ट्रक्टर्सहरू त प्रेग्नेन्सीमै तपाईँको 8-9 मन्थ्समै तपाईँको गरिरहेको हुन्छ, इभन यहाँ पनि गर्नुभएको छ हाम्रो इन्स्ट्रक्टर्सहरूले, होइन, देखिरहेको छ। सो प्रेग्नेन्ट हुँदाखेरि पनि तपाईँले त्यही हो, हाई इन्टेन्सिटी चाहिँ नगर्ने कि, लो गर्दाखेरि चाहिँ it's good के, जुनै कुरो चिज पनि।
ओके, मैले ठ्याक्कै यति बेला मोडेँ किनभने हामी जहाँनिर मेन्टल हेल्थमा आएको थियौँ नि त, यति बेला कतिले चाहिँ छोड्नुहुन्छ, आज मेरो पिरियड भयो, अब 3 डेज म स्किप गर्छु, म प्रेग्नेन्सी आवरमा गइसकेँ, अब डक्टरले मलाई रेस्टमा जाऊ भनेको छ। सो यी कुराहरू पनि मलाई चाहिँ आवश्यक लागेको थियो क्या।
हजुर। अब यस्तो हुन्छ कि अब मैले भनेँ नि, एन्डोर्फिन भनेको ह्याप्पी एन्डोर्फिन भनेको तपाईँको नेचुरल पेन किलर, होइन। अब मेन्स्ट्रुएसन भइरहेको छ, तपाईँलाई क्राम्पिङ भइरहेछ, होइन, क्राम्प भइरहेछ भने थोरै जुम्बा गर्नु, होइन, हल्का मुभमेन्टमा त गर्दाखेरि पनि त्यो क्राम्पनेस, त्यो क्राम्प चाहिँ हल्का कम भइदिन्छ कि। जस्तो कि अब गरेपछि त जुम्बा गरेपछि अलिकति रमाइलो हुन्छ, होइन, इङ्गेज हुन्छ, होइन।
रिलिज।
त्यो गर्दाखेरि चाहिँ अनि ठ्याक्क एन्डोर्फिन रिलिज भइसकेपछि उहाँको पेन पनि हल्का कम भइदिन्छ कि। सो मैले चाहिँ त्यो भन्छु मेरो क्लाइन्ट्सहरूलाई।
ओके, यो खालको पर्पोज लिएर चाहिँ पूजाले कुनै वर्कसपहरू गराएछ?
मेरो अहिले वर्कसप भनेर चाहिँ मैले त्यस्तो गरेको छैन मेरो, तर सोच चाहिँ छ, होइन। मेरो फर्दर फ्युचरमा चाहिँ मैले सोच्न चाहिँ सोचिरहेको छु, मेरो प्लानिङ्सहरू चाहिँ छ।
तर मलाई चाहिँ किन इम्पोर्टेन्ट लाग्यो भने हामीले सिकाउनु त सबैले सिकाउँछ नि त होइन, सहरमा कति ट्रेनरहरू छन् होइन, सहरमा कति धेरै हस्पिटलहरू छन्, अनि हस्पिटलहरू पनि ऱ्याङ्क वाइज छ नि त होइन, अनि ट्रेनरहरू पनि मैले यो कुराहरू चाहिँ किन खोज्छु भने वर्कसप चाहिँ मेजर कुरा हो है।
हजुर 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 हो हो हजुर राइट राइट हजुर
आजको पब्लिकलाई चाहिँ अवेर प्रोग्राम चाहिँ एकचोटि भनेको त हो नि होइन क्या, एभ्री सिङ्गल डेमा उनीहरूलाई पब्लिक चाहिँ एकदमै पेम्पर पब्लिक आइसक्यो क्या।
पर्छ हजुर हो हो हजुर
अनि आजको हेल्थ चाहिँ तपाईँले मिलियन्स अफ डलर तपाईँसँग छ, हिजोसम्म थियो क्या, जब हेल्दी छ नि, आज त्यो मिलियन्स अफ डलर चाहिँ आज जब हेल्थ इस्यु हुन सुरु गर्छ नि, हिजो कति दुःख गरेर अर्न गरे हो नि त, तर आजै अब हेल्थमा जब इस्यु आइसके पछाडि चाहिँ those all dollars invest त्यहीँ फेरि ब्याक गर्यो, लास्टमा केही पनि हुँदैन क्या।
हजुर हजुर आइसकेपछि हो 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 ब्याक
तर फिटनेसमा आउने बित्तिकै त्यसो भए त्यो केही हुँदैन त होइन नि त, prevention is better than cure नि त।
होइन हजुर हो हो
सो आज प्रिभेन्सनको कुरा गर्दै गर्दाखेरि हाम्रो आइडियल कोचेसहरूले जस्तै पूजाहरू आफूहरूले चाहिँ यो वर्कसपहरू अगाडि ल्याइदियो भने, अवेर प्रोग्राम गरिदियो भने सायद केही कुरा चेन्ज हुन्छ कि भन्ने कुरा चाहिँ मैले सोच्छु क्या फेरि।
हजुर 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 मैले वर्कसप भन्दाखेरि पनि मैले एउटा अर्को फिटनेसहरूमा चाहिँ तपाईँको नगरपालिकाहरूबाट, होइन, प्रोग्रामहरू आउँदाखेरि चाहिँ मैले कन्डक्ट गरिरहेको हुन्छ जुम्बा सेसन्सहरू, त्यसरी गरिरहेको हुन्छ। र अब फर्दरमा चाहिँ मैले प्लानिङ चाहिँ गरिरहेको छु वर्कसपको लागि।
आफू बस्ने कुन वडा हो?
मेरो यता वनस्थली हो।
काठमाडौँ, वडा नम्बर 16 भनेको यहाँ पनि कुनै प्रोग्राम चाहिँ गर्ने प्लान छ?
हजुर, काठमाडौँ। हजुर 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 प्रोग्राम्सहरू गर्ने चाहिँ प्लानिङ छ। अब त्यो वर्कसप गर्नलाई अलिकति मिलाउनु त पऱ्यो प्लानिङ्सहरू, होइन। त्यही हो, मेन्टल हेल्थलाई चाहिँ मान्छेहरूले अलिकति नेग्लेक्ट चाहिँ गरिराख्नु भएको छ कि, र जब एकदम एक्सट्रिम भइसक्छ, होइन, जब त्यो पिक पोइन्टमा आइसकेको हुन्छ, डिप्रेसनको पनि लास्ट स्टेज, एन्जाइटीको पनि लास्ट स्टेज, त्यो हुँदाखेरि चाहिँ मान्छेहरूले ए यस्तो यस्तो पनि मेन्टल हेल्थ पनि रहेछ भनेर त्यसपछि बल्ल बुझिन्छ कि। त्यो अगाडि नै हल्का सिम्टम्स देख्ने बित्तिकै नै केयर गरौँ भन्ने चाहिँ छैन कि। सो त्यो चाहिँ अवेरनेस चाहिँ मलाई चाहिँ
So those type of तिनीहरूलाई डिजिज नभनौँ, त्यो खालको एउटा मोनोटोनस भनौँ होइन, मेन्टल हेल्थ त्यो कुराहरूलाई पनि थाहा पाइयो भने अथवा पहिल्यै गइयो भने तिनीहरू चाहिँ प्रिभेन्सनतिर गयो नि त होइन।
हजुर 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 सिम्टम्स हजुर एक्ज्याक्टली हजुर
जुम्बा गऱ्यो, health you mean 1 घन्टा दिउँ न, होइन, हेल्थको लागि 1 घन्टा दिनुभयो भने एक्ज्याक्टली यो भयो, यो हुन्छ, अनि यसलाई रोक्न भन्ने भएन, इन्टायर हेल्थको म्याटर गर्यो, होइन त?
हजुर, अब हजुर। हजुर। त्यो प्रायःले चाहिँ के हुन्छ भने भ्याउँदै भ्याउँदैन, घरको काम, अफिस जानु छ, यताउता छ, 1 आवर निकाल्न तपाईँलाई it's not a big deal नि, होइन? अरूलाई त ल कफी खान जाउँ भन्दाखेरि 1 घन्टा त यतिकै जान्छ, प्लस फेसबुक, इन्स्टाग्राम, होइन, सोसियल मिडियाजहरू तपाईँले चलाउँदाखेरि 1 घन्टा त यतिकै जान्छ त स्क्रोल गर्दा गर्दा। Why not तपाईँले 1 घन्टा चाहिँ आफ्नो हेल्थलाई दिनु टाइम दिनु भन्छु कि म चाहिँ।
टाइम म्यानेज गर्नु पऱ्यो।
हजुर।
सँगै मैले पूजालाई अर्को कुरा यहीँबाट जोडिहालेँ, जुन जुन कुराहरू गऱ्यौँ होइन, हेल्थ इस्युका कुराहरू गऱ्यौँ, तर यो समाजमा जति बेला आफूहरूले सुरु गर्दै गर्दा आजभन्दा 10 वर्ष अगाडि, 9 वर्ष अगाडिदेखि आजसम्म जुम्बामा कन्टिन्यू आयो, त्यहाँदेखि यहाँसम्म आउँदै गर्दा आजसम्म म थोरै यहीँ जोडिहालेँ ह्यारेसको कुराहरू क्या, हामीले लेडिज इम्पावरको कुराहरू पनि गर्दैछौँ होइन, इम्पावरमेन्टको कुराहरू सँगै ह्यारेसको कुराहरूमा आफूलाई कतिको डर लाग्थ्यो, आज डराउनेहरू त्यति नै छन्, यी कुराहरूलाई कसरी न्यूनीकरण गर्ने अथवा प्रतिकार कसरी गर्ने, आफूले चाहिँ के छ यसमा चाहिँ फेरि?
हजुर। हजुर। हजुर, हजुर। डराउने भन्नाले चाहिँ मलाई चाहिँ डर लाग्ने कि कस्तो?
नो होइन, पब्लिकमा आज पनि त हाम्रो दिदीबहिनीहरू
हजुर, जुम्बा गराउन डराउनेहरू?
क्लास जाँदा अथवा जिम जाँदा होस् होइन, मल्टिपल कुराहरूबाट डर हुन्छ नि त उहाँहरूलाई।
हजुर। हजुर, हजुर।
अनि आफू आफ्नो पालामा कस्तो थियो, कतिको डर हुन्थ्यो, आज समाज त्योभन्दा धेरै एडभान्स भइसक्यो, आज कस्तो छ यी कुराहरूलाई चाहिँ?
हजुर, हजुर। अँ, अँ। यसो छ, मैले जुम्बा स्टार्ट गर्दाखेरि भर्खर भर्खर पिकअप लिँदै थियो होइन, जुम्बाले लिँदै थियो र म अब गर्न थालिसकेपछि यस्तो छ, नेपालमा मोडर्न मान्छेहरू पनि हुनुहुन्छ होइन, र पुरानो सोचको मान्छेहरू पनि हुनुहुन्छ कि है। सो त्यो दुइटा सोच भएकोहरूको अगाडि चाहिँ म एज अ जुम्बा आर्टिस्ट होइन, त्यहाँ जुम्बा स्पोर्ट्सवेयरमा होइन, स्पोर्ट्सवेयरमा जुम्बा गर्न जाँदाखेरि चाहिँ it's not easy है, it's not easy र सोच्ने र हेर्ने तरिकाहरू नै अलिकति फरक हुन्छ कि उहाँहरूको। अनि त्यही हो। अनि जुम्बालाई चाहिँ ए डान्स मात्र हो होइन, डान्स मात्र हो, यो 1 घन्टा त के छ र, उफार्ने त हो नि भनेर सोच्नेहरू पनि छन् कि। सो त्यो च्यालेन्जेसहरू चाहिँ हुन्थ्यो, हुन्छ होइन, अब कुनै कुनै ठाउँमा अहिले पनि छ है।
त्यो सँगसँगै ह्यारेसमेन्टको कुरा पनि जोडिहाल्छु नि।
हजुर, हेरासमेन्ट चाहिँ मैले अघि भने जस्तै मेरो सिचुएसन चाहिँ अहिले भनौँ होइन, त्यस्तो मैले फेस गर्न चाहिँ परेको छैन। तर मान्छेहरूले चाहिँ अब हुन्छ नि, देखिरहेको हुन्छ नि त। अब जस्तै कि मैले क्लासेस गर्दाखेरि म आफूलाई त हेर्दिनँ नि त मिररमा, अरूले गरिराख्नु हुँदाखेरि चाहिँ कोही कोहीले चाहिँ अब अगाडि कोही लेडिज हुनुहुन्छ भने हेर्ने तरिकाहरू अलिकति फरक हुन्छ कि। सो त्यो नै हो। अनि कोही कोही तपाईँले भने जस्तै अब अगाडि आउन नखोज्नेहरू होइन, जस्तै कि लेडिज नै भनौँ न, लेडिज जेन्ट्स दुइटै नै हो खास त होइन। अनि यस्तो हुन्छ कि पछाडि बसेर गरिराख्नुहुन्छ कि होइन, अनि एकदमै हुन्छ नि एकदम त्यो स्टिफ भएर के एकदम डराइ डराइ गर्नुहुन्छ कि। अनि मैले चाहिँ के गर्छु भने म सबै क्लाइन्ट्सहरूलाई हेर्छु होइन, जसले चाहिँ अलिकति अलिक गाह्रो फिल भइरहेको भयो भने चाहिँ म झन् अगाडि बोलाइदिन्छु कि स्टेजमा होइन, जुम्बा स्टेजमा बोलाउँछु। अनि हजुर हजुर, फर्स्टमा एकै फर्स्ट नै डे चाहिँ बोलाउँदिनँ होइन।
एक्सपोजर बेसी।
सो दुई तिनवटा क्लास गरिसक्नु भयो भने चाहिँ अनि I call them होइन। उहाँले चाहिँ नै नगर्ने, म त स्टेजमा गर्न सक्दिनँ, तपाईँको अगाडि म कसरी गर्ने भनेर उहाँहरू एकदमै हेजिटेट गर्नुहुन्छ कि होइन। अनि होइन, मैले बोलाएको हो तपाईँहरूलाई होइन, सो you come होइन, तपाईँले त्यो no one gonna judge you होइन, नो वान गना जज यु, तपाईँ जस्तो हो त्यस्तै गर्नु, I will teach you भनेर म चाहिँ त्यसरी हिसाबले गराउँछु कि। अनि अगाडि ल्याइसकेपछि उहाँहरूको कन्फिडेन्स बढ्छ कि, कन्फिडेन्स बढ्छ, प्लस स्टेप्सहरू पनि त क्याच गर्न सक्छ, अनि सेल्फ स्टिम हाई हुन्छ कि उहाँको होइन। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अनि मजाले गर्नुहुन्छ होइन। अनि तपाईँले गर्नुभयो त, राम्रै गरिराख्नु भएको छ त, किन पछाडिसम्म बस्नु भएको? होइन कि म्याम मलाई कस्तो लाज लाग्छ यो। अनि त्यसपछि उहाँ त्यही क्लाइन्टहरू चाहिँ पछि मेरो क्लास गरिराख्दाखेरि चाहिँ who wants to come अगाडि भनेर मैले कल आउट गर्दाखेरि चाहिँ मी भनेर भन्छ कि। अनि that's the हुन्छ नि, अब त्यो चेन्जेस आएको भनौँ न, उहाँहरूकोमा कन्फिडेन्स आयो, सेल्फ स्टिमहरू हाई भयो, इन्डिपेन्डेन्ट हुनुभयो।
इन्डिपेन्डेन्ट हुनको लागि मद्दत गर्यो।
यस, हजुर
सो those ह्यारेसको कुराहरू पनि म्युट हुँदै गयो नि त होइन, उसँग सेल्फ कन्फिडेन्ट पनि त बिल्ड भयो।
हजुर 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 हजुर।
I can do it, I can.
त्यो जुम्बा फ्लोर भनेको नै तपाईँको लागि चाहिँ, सरी I cut है, जुम्बा फ्लोर भनेको नै बी who you are के होइन, no one gonna judge you, stay who you are है, जस्ट इन्जोय, त्यो हो कि मेन चाहिँ।
ठिक छ। मोटो अफ जुम्बा।
हजुर हजुर।
Be what you are के। अनि तपाईँको स्टेप्स पनि त्यो पर्फेक्ट एकुरेट हुनुपर्छ भन्ने पनि छैन कि। जस्तै कि तपाईँको लेग मुभमेन्ट पर्फेक्ट भयो भने that's okay के, होइन। एकैचोटि मान्छेले त्यो स्टेप क्याच गरिसक्ने भन्ने पनि हुँदैन, होइन। त्यसो म स्लोली नै सिकाइदिन्छु नयाँहरूलाई चाहिँ, होइन। अनि बिस्तारै नै क्याच गर्नुहुन्छ कि उहाँहरूले।
ओके, यति धेरै कुराहरू जुम्बाको बारेमा पनि सिकेँ होइन।
हजुर।
र मलाई सँगसँगै के सोध्न मन लाग्यो भने नि पूजालाई, यति धेरै बुझेको कोच पूजा बज्राचार्य, सानोतिर फर्किन मन लाग्यो यार, को रहेछ पूजा बज्राचार्य, यति धेरै बुझेको मान्छे को हो पूजा बज्राचार्य?
हजुर हजुर हजुर। हजुर हजुर। पूजा बज्राचार्य। सो पूजा बज्राचार्य चाहिँ अलिकति एकदमै फन लभिङ है, बच्चा बेलादेखि एकदमै फन लभिङ, रमाइलो गर्नुपर्ने है, सबैलाई हँसाउनु पर्ने। अनि एकदमै म पहिलादेखि चाहिँ अलिकति डान्समा चाहिँ इन्ट्रेस्टेड थिएँ म है। अनि हेल्पफुल, धेरै हेल्पफुल सबैको लागि, या त्यस्तै थिएँ म।
ओरिजिनल कहाँनिर हो, कुन ठाउँ काठमाडौँ?
ओरिजिन मेरो यता वटु असन।
होटु, न्यु रोड, न्यु रोड।
हजुर हजुर हजुर।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल त्यही हो, एकदम चकचके चकचके। अनि एकदमै त्यो नयाँ कुरा केही सिकौँ भन्ने मनमा हुन्थ्यो पहिल्यैदेखि है। अनि केही गर्ने इच्छा राख्थेँ मैले पहिल्यैदेखि।
केही गर्ने इच्छा थियो?
हजुर हजुर।
स्कुल कुन ठाउँ थियो?
स्कुल मेरो ज्ञानोदय बालबाटिका सानेपा।
सानेपा। त्यो स्कुल टाइममा सोध्थ्यो नि तिमी ठुलो भएपछि के बन्ने भन्दा के बन्ने भन्थ्यो?
मैले पहिला चाहिँ भन्नुपर्दाखेरि म I want to be a air hostess है। सो एयर होस्टेस चाहिँ बन्नु मन थियो। पछि के भयो भने आँखा चाहिँ अलिकति तेजिलो हुनुपर्छ भनेर भन्थ्यो कि पहिला,
एयर होस्टेसको?
भन्थ्यो। अनि त्यही भएर चाहिँ मेरो आँखा चाहिँ त्यति बेला फेरि कमजोर भइसकेको थियो कि।
अहिले त फेरि ग्लासेस त लगाएको छैन।
नै I put on the lenses कि है।
A ओ, के माइनस प्लस?
मेरो माइनस थियो। अनि
तर एयर होस्टेसको लागि त तिम्रो हाइटहरू बडीहरू त पर्फेक्ट होला है।
हजुर हजुर, मलाई चाहिँ अलिकति हजुर 5'7"
हाइट कति छ अहिले? 5'7"? म त 5'6" है क्या।
है। अनि त्यसपछि एयर होस्टेसमा चाहिँ अलिकति इन्ट्रेस्ट थियो मलाई। अरूले चाहिँ डक्टर बन्छु, यता इन्जिनियर बन्छु, यो त्यो भन्थ्यो। मलाई चाहिँ I want to be air hostess भनेर भन्थेँ।
एयर होस्टेस नै किन रोजेको थियो?
I don't know, उहाँहरूको त्यो पर्सनालिटी होइन, त्यो स्मार्टनेस, मलाई चाहिँ अलिकति त्यो अलिकति स्मार्ट भएर हिँड्ने यताउता चाहिँ मनपर्छ कि। सो मेबी that's हजुर, गेटअप भयो, हजुर पर्सनालिटी भयो,
गेटअप, पर्सनालिटी अनि ट्राभल होइन, एडभेन्चर पनि त छ नि फेरि सँगसँगै होइन।
ट्राभल भइहाल्यो। हजुर हो, राइट, हजुर,
अनि एभ्री डे नै एक दिनमै दुई तिनवटा देश, दुई तिनवटा देशको खाना, यिनै कुराहरू सुनेको थियो
हजुर, हजुर हजुर।
भनेको आई भिजनले गर्दाखेरि रोक्यो,
त्यो पनि भयो। प्लस अनि हुन्छ नि त, अब न्युजहरू आइरहन्छ नि त, प्लेन क्र्यासहरू यताउता। सो फ्यामिली चाहिँ अलिकति भन्ने टाइपको डराउनुहुन्थ्यो कि।
अवेर थियो, डर आएको थियो।
हजुर, अब फ्यामिली त्यसै हो नि त, माया गर्ने।
तर काठमाडौँको बिच सहरमा जन्मेको छोरी होइन, मल्टिपल अप्सन्सहरू थियो, सपना एयर होस्टेसको थियो, आज जुम्बा कोच बन्यो, त्यो बिचमा ग्राफिक डिजाइनर भनेको थियो।
हजुर। हजुर हजुर।
स्कुल ज्ञानोदय, कलेज
कलेज मेरो यता होली भिजन इन्टरनेसनल स्कुल ताहाचुल।
के छ त्यति बेला? कलेजको साथीहरू कहाँ कहाँ छन् आज? भेटघाट हुन्छ?
कलेजको साथीहरू छन्, कुनै कोही बाहिर हुनुहुन्छन् है, कोही चाहिँ डान्सर्सहरू हुनुहुन्छ, कोही बिजनेसमा हुनुहुन्छ।
आज के हुन्छ साथीहरूसँग भेट हुँदाखेरि के गफ हुन्छ बेसी?
भेट्दाखेरि उहाँहरूले हेर्ने तरिका चाहिँ ओ वाउ तिमी कस्तो राम्रो गरिरहेछ हुन्छ नि। मलाई चाहिँ अलिकति मोटिभेटै हुन्छ कि त्यो कुराहरू सुन्दाखेरि चाहिँ, वाउ तिमीले कस्तो राम्रो गरिरहेछौ, तिमी त जुम्बा इन्स्ट्रक्टर्स है, सबैले चिन्छ तिमीलाई, अनि तिमी चाहिँ जस्ताको त्यस्तै नै छ अहिलेसम्म पनि भनेर मलाई त्यो कम्प्लिमेन्ट चाहिँ आइरहेको हुन्छ।
त्यसो भए कति भयो एज? जस्ता तस्तै छ तिनीहरू डर एकदमै।
हो, अहिले चाहिँ नभनौँ।
मलाई गेस चाहिँ गर्न आइरहेछ होइन, किन मैले एकचोटि गेस गरेको थिएँ क्या, 8 इयर्स ग्राफिक डिजाइनर अनि यता 9 इयर्स जुम्बा, त्यो स्किप गरेर यता आएको, 20 चाहिँ नियर 40।
क्यालकुलेट गर्दै हुनुहुन्थ्यो। त्योभन्दा त अलिक कमै हो
एकचोटि सोधौँ न कति रहेछ यस्तो यस्तो पर्फेक्ट जुम्बाको।
है। त्यो चाहिँ पछि भनौँला तपाईँलाई सिक्रेटली।
म्यारिड पूजा, म्यारिड कति भयो?
हजुर हजुर, मेरो 4 इयर्स भयो।
4 इयर्स। बालबच्चा?
छैन।
सर के गर्नुहुन्छ?
उहाँ पनि 3D artist हो।
3D artist.
हजुर,
You mean त्यो के
3D designing नै हो, 3D base hand artist होइन, डिजाइनिङ उसमा कम्प्युटरमै हो उहाँको।
Hand artist, graphic designer होइन?
हजुर, ग्राफिकमै।
ए भनेको उहाँ चाहिँ पहिलाको त्यति बेलाको त्यो ग्राफिक डिजाइनर हुँदाखेरिको साथी होला।
हजुर हजुर हजुर।
उहाँ चाहिँ यता आउनु भएन फेरि जुम्बातिर?
उहाँ चाहिँ नन डान्सर्स पढ्नुभयो, त्यही हो।
अझ कस्तो छ फिटनेस? अब फिट कपाल भनौँ उहाँलाई पनि होइन, आर्टिस्ट, अनि उहाँको प्रोफेसन फरक, आफ्नो प्रोफेसन फरक, कि एउटा अर्को मेजर कुरा छ क्या अहिले पछिल्लो समय हेल्थ कन्सियस छ होइन, फिट छ, अनि उहाँको प्रोफेसन फरक भयो नि त, कम्प्युटरकै अगाडि मात्रै 24/7।
हजुर। हजुर।
मैले देखाएको छु कि डिजाइनरहरू आइटीहरूको लाइफ कस्तो हुन्छ भनेर, जति बेला पनि कम्प्युटरको अगाडि अनि ग्याजेट नै चलाइराख्नु पऱ्यो।
हो हो, हेक्टिक हुन्छ। हजुर।
कस्तो छ कम्बिनेसन, कतिको मिल्छ?
कम्बिनेसन भन्दाखेरि पनि अब यस्तो हो।
मन नमिलिकन त त्यहाँ पुगेन होला होइन, मन त मिलि नै हाल्यो होइन।
हजुर हजुर।
भनेको मैले कस्तो कम्बिनेसन भनेको भने नि, किचन कतिको मिल्छ, खानेकुरा के हेल्दी र नन हेल्दी होला, त्यो के हुन्छ
हजुर, अब उहाँको र मेरो चाहिँ अलिक डिफ्रेन्ट नै छ भनौँ न।
खानेकुरा?
हजुर हजुर हजुर।
उहाँलाई कस्तो गुलियो पिरो?
होइन, उहाँको चाहिँ अलिक कसो भने म चाहिँ अलिकति हेल्थ कन्सियस नै छु होइन, पहिल्यैदेखि हेल्थ कन्सियस प्लस सो मलाई चाहिँ अन टाइम खानुपर्ने, अनि I avoid junk foods है, अनि 7सम्ममा मेरो डिनर चाहिँ भइसक्छ कि पहिल्यैदेखि।
7।
हजुर हजुर, 7सम्म चाहिँ
उहाँको लेट नाइट हुनसक्छ।
लेट नाइट। हजुर, उहाँको चाहिँ ठ्याक्क अपोजिट हुन्छ कि त्यो चाहिँ।
कसरी म्यानेज गरिरहेछ त यो कुरा?
भइरहेछ।
अनि बच्चा बच्ची?
ए छैन, हजुर छैन।
बच्चा बच्ची छैन। के छ अब फ्यामिली प्लान कहिले छ?
I haven't plan अहिलेसम्म चाहिँ। हजुर, अहिले म मेरो प्रोफेसन नै अलिकति अझै म अरू पनि ट्रेनिङहरू गरौँ कि भनेर त्यो पनि सोचमा छ।
फिटनेसमै?
हजुर, फिटनेसमै। सो मेरो वर्कसपहरू भयो होइन, मेरो प्लानिङ्सहरू अलि छ, सो त्यही भएर चाहिँ अलिकति।
यो कुरा चाहिँ किन पनि जोड्यो भने नि, एउटा आइडियल कोच भएर अगाडि आइरहेको हुन्छ, उसको आइडियोलोजी अरूले पनि त हेर्छ नि होइन, खोज्छौँ नि त, कस्तो रहेछ त पर्सनल लाइफ चाहिँ, फिटनेस कोच भएर हिँड्दै गर्दाखेरि उसको पर्सनल लाइफ कस्तो हुँदो रहेछ, कसरी मेन्टेन गरेको हुँदो रहेछ, कतिको त्यसमा अब्सट्याकल कतिको आउँदो रहेछ भन्ने कुराले पनि म्याटर लाग्छ होला।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो।
त्यसो भए पूजालाई सोधिहालेँ है त ल, एउटा गुड फ्यामिली आफूले डिस्क्राइब गर्दाखेरि?
हजुर। गुड फ्यामिली डिस्क्राइब गर्दाखेरि चाहिँ जति नै हामी बाहिर गएर होइन कामहरू गर्दाखेरि गरिन्छ होइन बाहिर। अब म त मर्निङमा गइहाल्छ होइन, मर्निङमा गएर अनि घरको पनि काम गरिहाल्छ है। सो घरको पनि ए टु सबै सकाएर अनि फेरि इभिनिङमा मेरो क्लास हुन्छ नि त। सो त्यो चाहिँ आफूले मेन्टेन गर्नुपर्छ होइन, ब्यालेन्स कसरी गर्ने हो, तपाईँको बाहिरको काम गरेर पनि घरको काम पनि कसरी चाहिँ म्यानेज गर्ने भन्ने चाहिँ त्यो चाहिँ आफूले माइन्ड सेट गर्नुपर्छ है, त्यो गरिन्छ नै। अनि प्लस यस्तो हुन्छ, हामीले कोही कोहीले चाहिँ अब यस्तो हुन्छ कि बाहिर मात्र डुलेको छ यो मान्छे होइन, यो इन्स्ट्रक्टर त बाहिरै मात्रै छ, यो घरको केही कामै गर्दैन जस्तो छ। किनभने I don't so नि त होइन, अब ल फिटनेसमा होइन जुम्बा गर्छु भनेर चाहिँ म I will so नि त, म यहाँ काम गरिरहेको छु, म यहाँ गरिरहेको छु, म यो काम गरिरहेको छु भनेर बाहिरको काम म सबै देखाउँछु होइन। अब घरको काम म किचनमा यो गरिरहेको छु भनेर त I don't नि त, कि त मैले पुरा लाइभ देखाउनै पर्यो होइन। त्यो चाहिँ अब नगरेको जस्तो चाहिँ मान्छेहरूलाई त्यो देखिन्छ कि।
देखिन्छ।
हजुर, त्यो चाहिँ अब आफूले नै म्यानेज गर्ने हो होइन, त्यो सबैलाई भनिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। त्यही भएर चाहिँ मैले मर्निङ त्यो मेरो क्लासेसहरूको चाहिँ मैले राख्छु। सो मेरो पर्सनल लाइफ चाहिँ अलिकति आफूसँगै राख्छु, त्यही हो।
यति धेरै खर्च सबै कुरा बुझेको छ होइन, पछिल्लो समय नेपाली सोसाइटी चाहिँ अलिकति मोडर्न हुँदै गएको छ नि त होइन, यहाँ ब्रेकअप प्याचअप भनेको अघि मैले गुड फ्यामिलीको लागि जुन सोधेँ, सेक्रिफाइस चाहिँ धेरै चाहियो होइन, बोथ साइड।
हजुर। हजुर हजुर हजुर।
ओके, लाइफ कतिको ह्याप्पी छ आज?
ह्याप्पी चाहिँ हामीले आफूले मनदेखि नै आफूले भने नि मैले म्यानेज कसरी गर्ने, it depends के होइन। अब अरूले ल्याएर म तिमीलाई खुसी पार्छु भनेर त्यो एक्सपेक्टेसन राख्नुभन्दा पनि म चाहिँ यो कामले चाहिँ म खुसी छु होइन, म यो गर्दाखेरि खुसी छु, म यति टाइम मेरो आफ्नोलाई पर्सनल आफू के आफूलाई मात्रै चाहिँ म यसरी म टाइम दिन्छु भन्यो भने चाहिँ त्यो मान्छे चाहिँ ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई।
ओके, त्यसो भए त्यो सँगसँगै म को हो भन्ने कुरा थाहा पायो भने पनि होइन,
हजुर हजुर, अरूले आएर म तिमीलाई खुसी दिन्छु, म तिमीलाई यसरी हेल्प गरेर माया गरेर गर्नुभन्दा अरूको एक्सपेक्टेसन लिइराख्नुको सट्टा आफूले नै म हो, मलाई म आफूले नै म आफूलाई खुसी राख्छु र मलाई यो गर्दाखेरि मलाई यो खुसी हुन्छ भनेर भन्यो भने चाहिँ I think त्यो गर्दाखेरि चाहिँ खुसी हुन्छ। एक्सपेक्टेसन नराख्ने मेन चाहिँ।
ओभर नेपाली पब्लिक अथवा हामी ओभर एम्बिसियस भएर पनि हो एक्सिडेन्ट भएको होइन।
हजुर।
सो त्यसको लागि चाहिँ who am I मजाले थाहा पाउनु पर्यो, म कहाँबाट पनि छु,
हजुर हजुर, हु एम I र what I want होइन।
What I want, अनि म के के गर्न सक्छु भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो क्या।
हजुर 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 हजुर।
एक्ज्याक्टली यो कुराहरू सुन्दा मलाई चाहिँ खुसी लाग्छ क्या, किनभने आज समाजमा हेर्छु नि होइन, कति धेरै एक्सिडेन्टहरू एभ्री सिङ्गल स्टेपमा देखिरहेको हुन्छ नि त। सो यी कुराहरू पनि त सेयर त गर्नु पर्यो।
हजुर
एकदमै खुसी लाग्यो पूजा बज्राचार्य मेरो फिटनेसमा यस्तो हँसिलो कोच।
हजुर।
एज एकचोटि फेरि भनौँ न, भनौँ न, भनौँ जाँदा जाँदै
नभनौँ नभनौँ भयो, नभनौँ।
नभनौँ, जाँदा जाँदै सबैले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो समकालीन कोचहरू जतिले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्ने एकचोटि?
हजुर। के भन्न चाहन्छु भने मलाई एन्डमा चाहिँ हाम्रो माइन्ड र बडी चाहिँ फिट राख्नु है। मेन कुरा भनेको माइन्ड र बडी चाहिँ एकदम फिट हुनुपर्छ र यसको लागि भनेको fitness, any fitness you can join Zumba, yoga, Pilates होइन, पिलाते, बक्सिङ्सहरू भयो होइन, What ever होइन, what ever एउटा फिटनेस चाहिँ तपाईँले लिनु या इभन एउटा सानो वक भए पनि गर्नु है, त्यो जुन भए पनि गर्नु।
Whatever sports.
तर if you want entertainment, happiness, laughter होइन, एकदमै ग्रुपसँग रमाइलो गर्ने होइन, इन्जोय गर्नु मन छ भने चाहिँ do join Zumba भन्छु म।
Oh my God, my God, do join Zumba.
Yes.
Once again, रमाइलो गर्नु छ भने चाहिँ यो चिसो चिसो मौसममा पनि रमाइलो गर्नु छ भने चाहिँ do join Zumba with coach Pooja.
हजुर हजुर हजुर। Yes.
Any bio
Bio हजुर।
to find Pooja?
Yeah, I have a Facebook, Insta, TikTok होइन, तिनटैमा मेरो POOZA VAJRA Vajra, Pooja Vajra भनेर छ।
Pooja Bajra.
हजुर।
के छ यहाँ चार्ज लाग्छ कि फ्री अफ कस्ट पनि कन्सल्टेन्ट हुन्छ?
No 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 no, free of cost, free of cost.
Free of cost, okay.
Plus मैले चाहिँ भिडियोजहरू पनि बनाउँदैछु होइन, अवेरनेस मेसेजहरू यिनीहरू जुम्बा किन गर्नुपर्छ, जुम्बाले के हुन्छ र it's not only for women, it's for men as well होइन। अनि it's not about only dance होइन। यो कुराहरू चाहिँ मैले मेन्सन गरेर I make short videos and reels.
Okay, wish you all the best once again Bajra Pooja, thank you for your time.
Thank you so much. Thank you.
अनि मेरो फिटनेसमा आइदिनु भयो, यति राम्रो राम्रो कुरा गरिदिनु भयो, खुसी लाग्यो।
हजुर हजुर, thank you so much for inviting me.
Always my pleasure. Thank you.